महत्त्व, खेलप्रतिको महिमा र खेलप्रति सम्पूर्ण आम खेलाडीहरूको एक किसिमको ध्यान आकृष्ट गर्नको निम्ति यो प्रयास गरेको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। हुन त विविध किसिमका समस्याहरू, विभिन्न किसिमका चुनौती र विभिन्न किसिमका अप्ठ्यारा हरेक क्षेत्रमा हुन्छन्। स्वाभाविक रूपमा यो खेल क्षेत्रमा, खेल जगतमा एउटा बजार व्यवस्थापन समितिले यो सिङ्गो खेलमा जोडिनुभएका खेलाडी साथीहरूलाई यो होलेरीमा आकर्षित गरेर, होलेरीमा जमघट गराएर खेलप्रतिको आत्मीयता प्रदर्शन गर्न मलाई लाग्छ त्यति सजिलो पक्कै थिएन। जहाँ पनि चुनौती हुन्छन्, समस्या हुन्छन्, थुप्रै अप्ठ्याराहरू हुन्छन्, त्यसका बावजुद पनि यो एक किसिमको प्रयास भएको छ। मलाई लाग्छ केही समस्याहरू यहाँ छन्। यो एउटा हामी सिक्ने चरणमा छौँ, हामी सिक्दैछौँ, सिक्दै सिक्दै हामी एउटा मुकाममा पुग्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मलाई लाग्छ आजको यो भलिबल प्रतियोगिता जुन धनराशिको छ, यो बजार व्यवस्थापन समितिले आयोजना गरेको छ, यसलाई सम्पन्न गर्नको निम्ति, यसलाई सफल बनाउनको निम्ति रुटीगढी गाउँपालिका सँगसँगै छिमेकी जिल्ला लगायतका थुप्रै समाजसेवी साथीहरू, कर्मचारी मित्रहरू, राजनीतिक कर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू लगायतले एकदमै हृदयदेखि नै ठुलो खुला दिलका साथ सहयोग गर्नुभएको छ। यो सहयोगी मनहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी यो समाज निर्माणको चरणमा, यो सामाजिक विकासको चरणमा हामी एकजुट हुँदै हाम्रा गतिविधि, हाम्रा क्रियाकलापहरूलाई, हाम्रा योजनाहरूलाई अघि पेश गर्दै गर्दा मलाई लाग्छ यो समाज विकासको एउटा पार्ट अन्तर्गत, एउटा कुनै भाग अन्तर्गत चाहिँ यो खेलकुद पनि पर्छ भन्ने मैले बुझेको छु। यो खेलबाट यो समाज रूपान्तरणको निम्ति थुप्रै किसिमका योजनाहरू, थुप्रै किसिमका मिसनहरू पेश हुन सक्छन्। ती पेश भएका योजना मार्फत यो समाज रूपान्तरण हुन सक्छ, समाज बदलिन सक्छ, यहाँको अवस्था बदलिन सक्छ। त्यस हिसाबले हामी खेलप्रति चासो भएका खेलाडी भाइहरूलाई एक ठाउँमा राखेर खेल जगतलाई चाहिँ रुटीगढी गाउँपालिकामा एउटा चिनाउन सक्ने क्षमता राख्ने, त्यस्तै गरेर साहित्य कलासँग जोडिएका यहाँका कलाकर्मीहरू, साहित्य प्रेमी साथीहरूलाई जोडेर त्यस्तै रुचि भएका साथीहरू एउटा पार्टको तिताबाट नेतृत्व गर्ने, त्यस्तै गरेर यहाँको विकास निर्माण भनौँ, समग्र विकास र यहाँका पछि परेका आम जनसमुदायको भविष्यप्रति चिन्ता गर्ने राजनीतिक कर्मी साथीहरूले सिङ्गो यहाँको यो समाजले माथि उठाउनको निम्ति हृदयदेखि नै भूमिका खेल्ने, सबै क्षेत्रबाट आफ्नो तर्फबाट आफ्नो कोणबाट हामीले भूमिका खेल्यौँ भनेपछि मलाई लाग्छ सबै क्षेत्र सम्पन्न हुँदै गयो भनेपछि रुटीगढी गाउँपालिका समृद्ध हुन सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। ब्यानरमा लेखिएको छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। मलाई लाग्छ यति मात्रै यो खेलकुदको महिमा होइन, यति मात्रै यो खेलकुदको महत्त्व होइन, यो खेलकुदसँग स्वास्थ्य मात्र जोडिएको छैन, राष्ट्रको पहिचान मात्र जोडिएको छैन, यो खेलकुदसँग एउटा पेसा पनि जोडिएको छ। एउटा चाहिँ जीवनको एकदमै उत्कृष्ट मनज्ञ आम्दानी गर्न सकिने आर्थिक स्रोत पनि जोडिएको छ। अहिले हामीले सुन्छौँ थुप्रा थुप्रा क्लबहरू छन्, हामीले विदेशमा म्यान्चेस्टर क्लबका कुरा सुन्छौँ, होइन, त्यहाँ लिभरपुलका कुरा सुन्छौँ, हामी विभिन्न किसिमका चर्चित चर्चित क्लबहरू सुन्छौँ। त्यो क्लबहरूमा खेल्ने खेलाडी भाइ बहिनी खेलाडीहरू कुन क्लबमा अनुबन्ध भए रे, कति अरब कति करोड डलरमा अनुबन्ध भए भन्ने कुराहरू हामीले सुन्छौँ। हाम्रै पनि देशमा पनि थुप्रै क्लबहरू छन्, मनाङ खर्स्याङसी क्लब छ, आर्मीको छुट्टी क्लब छ, पुलिस क्लब छ, यी क्लबहरू छन्। त्यो क्लबमा जोडिनको निम्ति हामीले आफ्नो खेलले निखार्न सक्यौँ भने, खेलमा हामीले आफ्नो प्रदर्शन गर्न सक्यौँ भने, हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्यौँ भनेपछि मलाई लाग्छ त्यो खेल जगतमा पनि आफ्नो परिवार पाल्न सक्ने मात्रै नभएर आफूले जीवनमा अरू पेसाबाट कमाएको जुन चाहिँ फाइनेन्स कुरा छ, आर्थिक कुरा छ, त्यो खेल जगतमा, यो खेल जगतमा भएको कमाइ मलाई लाग्छ अरू क्षेत्रमा त्यति पर्याप्त छ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले राष्ट्रको पहिचानसँग, खेलाडीको पहिचानसँग, खेलाडीको स्वास्थ्यसँग मात्रै नजोडिएर यो खेल अर्थोपार्जनको निम्ति पनि जोडिएको छ, आर्थिक हिसाबले पनि जोडिएको छ, पेसासँग पनि जोडिएको छ। त्यस हिसाबले खेलमा जोडिएका सबै साथीहरू, खेलाडी साथीहरू, हामी खालि मनोरञ्जनको हिसाबले मात्रै होइन, यो समय खेर फाल्ने, समय व्यतीत गर्ने हिसाबले मात्रै नभएर म यही खेलमा जोडिएर यही खेलबाट मात्रै म मेरो भविष्य बदल्छु, खेलबाट म मेरो भविष्यको रूपान्तरण गर्छु, खेलमा जोडिएर म मेरो घरको मेरो आर्थिक अवस्था परिवर्तन गर्छु भन्ने ध्येयका साथ एकदमै मेहनतका साथ यो खेलमा जोडिन सक्ने हो भनेपछि मलाई लाग्छ असफलता होइन, सफलता हामीले प्राप्त गर्छौँ। हामी त्यसरी आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्यौँ भने कुनै क्लबमा जोडिँदै जाँदाखेरि मलाई लाग्छ त्यो क्लबले लाखौँ होइन करोडौँ धनराशिमा त्यस्ता क्षमता भएका खेलाडीहरूलाई अनुबन्ध गरेर त्यो खेलप्रतिको चाहिँ एउटा महत्त्व दर्शाइरहेको छ। त्यस हिसाबले हामी यो खेलकुदमा जोडिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो रुन्टीगढी गाउँपालिका खेलकुदको चरणमा मलाई लाग्छ अलि एकदमै अलिक पछि छ। मैले अघि पनि भने हामी एकदमै बामी सरिरहेका छौँ, हामी घुँडाले टेकिरहेका छौँ। भर्खरै राष्ट्रपति रनिङ सिल प्रतियोगिता भयो। रुन्टीगढी गाउँपालिकाले पहिलोपटक हामीले राष्ट्रपति रनिङ सिल प्रतियोगितामा भाग लियौँ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा हाम्रो 13वटा इभेन्ट थिए। 13वटा 65वटा इभेन्ट मध्येमा हामीले 13वटा इभेन्टमा हामी सहभागी भयौँ। 13वटा इभेन्टमा हामीले 5वटा पदक जित्यौँ। 5वटा पदक जित्दाखेरि रुन्टीगढी गाउँपालिका 10वटा पालिका मध्येमा सेकेन्ड लास्ट, यानि कि 9 नम्बरमा रुन्टीगढी गाउँपालिका रहन सक्यो। 9 नम्बरमा रुन्टीगढी गाउँपालिका दर्ज भयो। यस हिसाबले रुन्टीगढी गाउँपालिका खेलकुदको जगतमा कमजोर छ। खेलकुदको जगतमा रुन्टीगढी गाउँपालिकाको प्रदर्शन अलिक फितलो छ भन्ने किसिमको बुझाइ आम जनसमुदायले, यहाँका स्थानीय राजनीतिक कर्मीदेखि लिएर सरकारवाला निकायले हामी सबैले त्यो कुराको महसुस गरेका छौँ। हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ, यसलाई हामी चेन्ज गर्न चाहन्छौँ, यहाँबाट हामी माथि उठ्न चाहन्छौँ। तर हामी माथि उठ्नको निम्ति मलाई लाग्छ असाध्यै मेहनत गर्नुपर्छ। खेलमा जोडिनु भएका खेलाडी साथीहरू गम्भीर ढङ्गले एकदमै मेहनत गर्नुपर्छ। खालि मनोरञ्जन मात्रै गर्ने, रमाइलो मात्रै गर्ने, समय मात्रै बर्बाद गर्ने मानसिकताले खेलमा जोडियो भनेपछि त्यहाँ मलाई लाग्छ उपलब्धि र उपादेयता हामीले प्राप्त गर्न सक्दैनौँ। हामी खेलमा जोडिएका खेलाडी साथीहरू हामी एकदमै गम्भीर ढङ्गले यो खेलमा चाहिँ म केही गर्छु भन्ने मानसिकता साथ जुट्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु र त्यसरी मानसिकता बनाएर, त्यसरी सोच बनाएर, त्यो सोचका साथ अगाडि आउने खेलाडी साथीहरूको लागि स्थानीय सरकारको तर्फबाट गर्न सकिने सबै किसिमको सहयोग गर्नको निम्ति हामी तत्पर छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले धेरै कुरा नलाग।